नमस्ते सेवा, good morning, welcome to my YouTube channel। हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्निमा राईनी युट्युब च्यानलमा। म चाहिँ अब अघि नै उठेर पनि सानासिनी सुङचारहरू गरिसकेँ र अब चाहिँ खाना पकाउनु लागेको। खाना चाहिँ आजको आलु र निङ्गुरे छ, निङ्गुरको छोप बनाएर निङ्गुर आलु खाने आज चाहिँ, माम नखाने, खानाको सट्टा यही खाने। भाइ चाहिँ घाँस काट्नु गयो अहिले भर्खरै, मम चाहिँ पढाउनुहुन्छ धारामा, कराउँदै बसिरहनुहुन्छ। अनि त्यही हो, भिडियो हेर्दै गर्नुहोला सबैजनाले, अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगरिदिनु होला एडहरू। घाम पनि अलिअलि लागिरहेछ, नभए त मौसम त यस्तो छ कुरो लागेर। बुने चाहिँ यहाँ होमवर्क पढ्दैछ। होमवर्क खै थियो नि त, बिन्ता राई लेख्ने, बिन्ता राई भनेर। के लेखेको? 1 2 खै के लेखेको यता खै यो सकिहाल तलसम्म सकायो। यस्तो हुन्छ यताको राइट। नेपाली स्कुल हो यो, म्यामको अक्षर हो होइन, यो म्यामको हो, यो तिम्रो होइन?
सरको।
सरको हो। लु लेख, अलिक राम्रो लेख्ने है। बुनलाई चाहिँ 1 वर्ष भयो स्कुल लगाएको। गुड मर्निङ भनेन हौ त? Good morning. यहाँ छ आलु। हजुर। लट्टै जानु पऱ्यो किचन भयो। लु, मैले बस्दैन नि। निङ्गुर केलाउँछु म चाहिँ, त्यसलाई भाज्ने ठुल्ठुलै, अनि एकछिन हम्काउने 2, 3, 4, 5 मिनट, अनि त्यसलाई निकालेर खोर्सानीहरू लाउने, अनि के के हुन्छ घोलेर लाउने, अनि खाने हो। यहाँ छ हाम्रो निङ्गुरे चाहिँ। थम्बनेलको लागि यो चाहिँ।
कसरी दिदी?
हजुर, केलाउने? पिरा ल्याउ न त तिम्रो। हस् भन्नुपर्छ आफूभन्दा ठुलो मान्छेलाई। हो, त्यसरी चिर्नुपर्छ। अब भाँच्नुपर्छ त्यसलाई। अहिले चाहिँ बुनेले पनि केलाउँदैछ। पर भनेको त यहाँ निङ्गुरे केलाउने अरे एकछिन भन्छ होइन? अलिक ठुल्ठुलो यस्तो बुनु, त्यसो नगर न। यस्तो हो क्या, यो छ नि यो डन्ठा, यसलाई यस्तो यो डन्ठा त खानु पो पर्छ त, यसलाई चिर्ने यसरी, अनि यसरी भाँच्ने, अनि ठुल्ठुलो के। ओके न, यो चिर, लु चिर यो। गरेको त अनि बेलुका त्यत्रो खाना खाएको।
वाउ।
अब त्यसलाई टुक्राउँ।
टुक्राएको त।
अब यसलाई दुई टुक्रा बनाउने। ल।
यसले भाँच्ने।
किचनमा कुरा पर्छ के हो? अक्चारो अक्चारो बर्बाद पनि छ।
दिदी।
सकेन हौ, नसकेको मेरो चिरिन्छ त।
तपाईँको ठुलो हात छ नि त। म चक्कुले गर्छु मम्मी, चक्कुले गर्ने।
चक्कुले गर्नु हुँदैन।
किन?
त्यतिकै।
किरा फल्छ।
किरा फल्छ भरे खाँदाखेरि बुन। मैले चाहिँ केलाएर सकेँ, यति भयो निङ्गुर। यहाँ चाहिँ डन्ठाहरू सुँगुरलाई होइन, गाईले खान्छ होला। म चाहिँ यसलाई धुन जान्छु अब निङ्गुरेलाई। कहिले फुट्यो? मैले चाहिँ धोएर पनि सकेँ। आलु चाहिँ पाकेको छैन रहेछ, त्यही भएर मैले यसले पनि छोपिदिएको छु। हुँदैछ। निङ्गुर चाहिँ यहाँ लिएर माथि राखेको छु। बिन्ता चाहिँ यहाँ छ, नक्कल गर्दो रहेछ। ए आमामा, टिक्का लाएर लिपस्टिक लाएर हना केटाकेटी के हुन्छ नि? लुगा नसुकेर यस्तो छ, कुहिरो लागेर ढुसी, अझ घाम लाग्छ फेरि। अहिले
एउटा लडाइरहेको छ पर।
भाइ चाहिँ घाँस दिएको पनि आइसक्यो। मैले चाहिँ यहाँ फुलमा पनि पानी लगाएँ, हिजो लगाउनु बिर्सेको थिएँ।
त्यो ए होलिन्छ यसरी उ गर्नुपर्छ।
खै के बुनेको हिजोदेखि?
झन् हिजोदेखि भर्खर उता बनाउँदैछु, डर लाग्यो कि।
के बनाउनु हुने?
मलाई होइन, यति यतिको।
के हो, कस्तो सजिलो।
बुन्नु है।
यस्तो के अरे नकराई।
हाइनेक सुरु भयो मम्मीको। नि त बुन्नु।
यस्तै नै यहाँ लाउने।
बुन्नु चाहिँ यहाँ साथी ऊ चाहिँ धागो खै के गर्दैछ।
डल्लो पारेको यो मम्मी।
सिकेको त के बुन्नु उता चाहिँ न।
त्यो चुटी जान्छ बुने कि फेरि किन गाँठो पारेको? चुटी जान्छ।
गाँठो पारेको होइन, यस्तो।
यस्तो।
के भन्नुभएको?
यतै हो।
हन टिका आमा म के गरेको मम्मीले चाहिँ?
के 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 के?
टिका लिएर।
त्यो काटेको थिइनँ मेरो त जम्मै लिएर आएको। काटेर लिएको मान्छे।
यो फुल भाइले हेर, हिजो केटीले सब मैले चाहिँ आलु निकालिसकेँ। निगुरो यो चाहिँ आमा भित्र त धुवाँ। बिरालोले चाहिँ मुसा मारेछ। यो मुसालाई त मार्नै पर्ने, किनभने सबै उ गरेर खनेर घरतिर अहिले चाहिँ
ल त कस्तो
टोपी जस्तो हुनुहुन्छ त, के हुनुभएको टोपी हो?
यो त बुट्टा पो त हो। अब उता बन्नुपर्छ अर्को धागो।
हेलो साथीहरू,
छर्के पनि कति राम्रो हुन्छ त।
म साथीहरू भन्छु।
मेरो औँला चाहिँ निको भएन अझै
बिरालोले अहिले मुसा मारेको।
खै
मात्रै उ गर्नुपर्छ, उसिन्नुपर्छ। झरी नै गयो। यो चाहिँ रायो हो, अब यसलाई पिसेर योमा लगाउने हो। अर्को यहाँ चाहिँ रायो भुट्ने हो। रायो कहाँ गयो? तोरी पो त चाहिँ यो त रायो तोरी, हे रायो साग हो होला। यहाँ निकाल्नु पर्यो निगुर।
भाइ चाहिँ
आउँदैछ।
ऊ मात्रै खान्छ त त्यहाँ, भाइ बुनुहरूलाई दिन्छ छैन मम्मीलाई।
भुजा र चटपटी ल्याउ नि त।
ल जा,
ल्याउ यो।
पैसा दिँदैन होला। अब जान्छ उता बाहिर।
बस मम्मी यता बस।
अघि पैसा दिनु भनेर दिएन, अरू पठाएको थियो।
सोच मेरो पिठामा पर जान्छु।
तेल लाउँछ कि होइन?
तेल अलिअलि लाउनुपर्छ नि, पर्छ नि त्यसमा।
अघि पैसा दिनु।
यहाँ त खाने मान्छेको यहाँ ऋण कति छ बुझाउनु पर्ने।
ए पैसा
त्यो आफू आफूले उसले खान्छ भने उधारो त भइहाल्छ नि।
मुली त दुईजनालाई यो
उनीहरू भरे खाजा।
खा।
बनाएर सके। बिस्तारो बोल्न हौ भाइ।
बुझे चाहिँ माथि छ
ल मम्मी राख्नु न, खान्छ ल।
भन सोटा गर्दा गरौँ है हिसाब।
मलाई पो
आलुको दियो छोप्ताउमा कटौरा बोटकोमा
हजुर,
खानुपर्छ।
म खाँदिनँ खेतालो पनि खासै। के भयो
नखाना त मिठासीहरूसँग नि सकिँदैन नि।
अझ पानी डाल्नु
खाने छोप म त खाने।
मलाई भात पकाइदिनु होइन। म त यस्तो खासै खानु बानी हुँदैन। ए
मैले त
मिठो भएर रहेछ त।
चिसो पानी।
नमस्ते नमस्ते मम्मी, त्यो राख्नु न।
चाख्नु न मेरो बिन्दीको।
हजुर,
बिन्दीको नि।
अँ एउटा मजाले बस्नु पर्नु लागेको कि जुत्तासँग अस्पत लाग्दैन खाँदाखेरि।
मिठो छैन के खानु म त।
कसैलाई चाहिँ ठुल्ठुलो आलु भएन।
अरे।
के चाहिँ
अब भयो खोर्सानी उगाल।
कस्तो भएको छ? ढिली नलाएको, ढोली लगाएको भएर खाँदा।
आजको खाना खाने भात नखाने हो, यस्तै नै खानुपर्छ। यस्तो
नुन लाग्यो? के गर्नुभएको मिन्ता? उठाउनु भएको यति
मलाई मम्मी निङ्गुरे खाने दुईजनाको निकालेको मैले।
भोलि पो मजाले खानेछु। खाऊ न।
अझ लाउँदै
छिटो पुगिहाल्छ माटोमा छ। ए कसरी पट्टि तिमी
आउँदिन।
मसी छ।
मम्मी सिसा।
यो चाहिँ डिउ अघिल्लोको त्यो जाडो त छ, त्यो पनि खानु मन लाग्यो।
जाडोमा त र त नखाँदा पनि हुन्थ्यो।
पैसा दियो भने त आलु खाँदा फेरि जिब्रो अघि मम्मीलाई पैसा दिएँ भनेर भन्दैछ। पैसा दिनु भनेको त आलु खाँदैछ मेरो त त्यो बलबल भइगएछ। फेरि तँ भन्दैछु होला नि फेरि। मेरो बोली यस्तो होइन।
आलुको छोप पनि देखियो।
को हेरे गर्दो रहेछ। भयो।
बुनुको।
त तिमी धेरै चिज न।
अह, खानु पऱ्यो।
मम्मी छोप।
आयो।
मम्मी खानु।
टिका चाहिँ कस्तो कसले सिकायो नि लाउनु यो भगवान्। म के गर्नु, म के गरौँ?
तँले आमा छोरी नै।
ओके त मिस, खानुहोस् न त। आलु खाने बाबा।
है, खाँदै गरेको उसले खाँदै गरेको आलु।
यहाँ बोलाएर खानुपर्छ त।
बत्ती पनि मर। अगाएन, भोक लाग्यो भनेर छोप खानु पऱ्यो।
दिदी अगाए। दिदी अगाए।
यहाँले त।
बोल नै खाएँ। लु।
बुनु तिमी छौ मम्मी।
नै। मगाएको। ए।
हाम्रो आँखा चिम्दै रक्सी पनि।
के भयो नि कुखुरा?
बिन्तलाई अगायो।
मलाई आलु खानु छोकु। बिग्रिन्छ है नानी, त्यो नचला।